नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज हामी कार्यक्रममा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउँदै गर्दा देशमा बढेको दण्डहीनता र यसलाई रोक्न सरकारले देखाएको उदासीनताका विषयमा केन्द्रित हुनेछौँ। देशभर ठुल्ठुला नारा र प्रधानमन्त्री तथा मन्त्रीहरूको भाषणसहित अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउँदै गर्दा मुलुकमा दण्डहीनता मौलाएको भनेर मानव अधिकार कर्मीहरूले चिन्ता व्यक्त गरिरहेका थिए। बलात्कार, हत्या, हिंसाका घटनामा बढोत्तरी भएको र दोषीलाई कारबाही गर्न नसकेको भनेर उनीहरूले आरोप समेत लगाउँदै आएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले दोषीलाई कारबाहीका लागि सिफारिस गर्ने तर सरकारले त्यो सिफारिसको कार्यान्वयन नगर्ने गर्दा यी दुई निकाय बीच नै द्वन्द्वको अवस्था सिर्जना भएको छ, जसले मानव अधिकार उल्लङ्घनकर्तालाई अझै सजिलो बनाइदिएको छ।
नेपालमा मानवाधिकार उल्लङ्घनका घटना दिनानुदिन बढ्दै गएको भन्दै मानवाधिकार कर्मीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। राज्यको कमजोर नीति र सुरक्षा संयन्त्रको फितलो कार्यान्वयनका कारण हरेक दिन मानवाधिकार उल्लङ्घनका घटना भइरहेको भन्दै अधिकारकर्मीले चिन्ता व्यक्त गरेका हुन्। पछिल्लो समय बलात्कारका घटना बढ्दै जानु, मानवाधिकार उल्लङ्घनमा संलग्नलाई राजनीतिक संरक्षण हुनुले पनि सङ्क्रमणकालीन न्यायको खोजी कठिन बनेको सरकारवालाहरू बताउँछन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्नको पहिचान हुन नसक्नु र पीडित परिवार 4.5 महिनादेखि सडकमा रहनुले पनि न्यायको खोजीमा पीडितहरू रुमलिएको प्रश्न हुने अधिकारकर्मीहरूको भनाइ छ। कतै राजनीतिक आस्थाका आधारमा त कतै पहुँचका कारण पीडकले उन्मुक्ति पाउने परम्परा आज पनि उस्तै रहेको अधिकारकर्मीहरूको आरोप छ। द्वन्द्वकालीन मुद्दाको सत्य तथ्य पत्ता लगाउन सरकारले गठन गरेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनको गतिविधि शून्य भएकाले मानव अधिकारको अवस्था अझै अत्यास लाग्दो बनेको अधिकारकर्मीहरू बताउँछन्। उनीहरूले दण्डहीनताको अन्त्य गर्नका लागि कटिबद्ध भएर लाग्न सरकारसँग माग समेत गरेका छन्। मानव अधिकारको नियमनकारी निकाय राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो उपस्थिति दरिलो बनाउन नसक्दा मानव अधिकार उल्लङ्घनका घटनाहरूमा कमी नआएको कतिपय अधिकारकर्मीहरू बताउँछन्। सरकार र आयोग बीचको समन्वय अभावमा हजारौं उजुरीका पीडितले न्यायको आभास पाउन नसकेको भन्दै अधिकारकर्मीले चिन्ता समेत व्यक्त गरेका छन्। यता आयोग भने आफूहरूले कारबाहीका लागि गरेको सिफारिस कार्यान्वयनमा सरकार उदासीन भएको आरोप लगाउँदै आएको छ। सरकारको सहयोग नपाएकै कारण मानव अधिकारका अवस्था माथि उठाउन नसकिएको आयोगका अध्यक्ष अनुपराज शर्मा बताउँछन्। उनले कतिपय घटनामा सरकारले नै मानव अधिकार उल्लङ्घनकर्तालाई संरक्षण गर्न खोजेको पनि आरोप लगाएका छन्।
महिला हिंसा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समान रूपले छ। तपाईँ अखबारको पाना पल्टाउनुहोस् एक हप्तालाई मात्रै र हेर्नुहोस्, प्रत्येक दिन बलात्कार, हत्या र आपराधिक घटनाहरू आउँछन्। तर यो आउँदैन कि सफलता सरकारको, अनुसन्धानकर्ताको सफलता कहिले पनि आउँदैन। त्यो एउटा हल्ला फिजाइन्छ। म कञ्चनपुरको घटनालाई लिएर बडा उद्वेलित छु। सधैँ के भनिन्छ भन्दाखेरि अपराधी पत्ता लाग्यो अनि भोलिपल्ट वक्तव्य आउँछ, होइन त्यो त पहिले नै थुनामा थियो। के भयो त? जनता सुशिक्षित हुन चाहन्छ।
गत आर्थिक वर्षमा आयोगमा मानवाधिकार उल्लङ्घनका 152 उजुरीहरू दर्ता भएका थिए। उजुरी नपरेको त हजारभन्दा बढी घटना छन्, तर सरकारले यी घटनाका थोरै पीडकलाई मात्रै कारबाही गरेको भन्दै असन्तुष्टि जनाएको छ। सरकारको उदासीनताका कारण राष्ट्रिय मानवाधिकार आयोगमाथि नै प्रश्न खडा भएको भन्दै अध्यक्ष शर्माले गुनासो समेत गरेका छन्।
यस आर्थिक वर्षमा आयोगमा 152वटा उजुरी परेका छन्। सशस्त्र द्वन्द्वको समयमा जस्तो नागरिक र राजनीतिक अधिकारमा उजुरीहरूको चाप अहिले आयोगमा छैन। तर द्वन्द्व पश्चातका अवधिमा शिक्षा, स्वास्थ्य, न्याय प्रशासन, महिला अधिकार, बाल अधिकार, जातीय विभेद, अपाङ्गता भएको व्यक्तिको अधिकारहरूको सुनिश्चितता हुन नसकेको विषयमा उजुरीमा वृद्धि हुँदै आएको छ।
यता सरकार भने मानव अधिकारको पूर्ण प्रत्याभूतिका लागि प्रयास भइरहेको र यसमा सबै पक्षले सहयोग गर्नुपर्नेमा जोड दिइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली नेपालले मानव अधिकारको विश्वव्यापी मूल्य मान्यतालाई आत्मसात गरिरहेको र त्यसको प्रत्याभूति दिलाउन सरकार सक्रिय भएर लागेको दावी गर्छन्।
अधिकारका दृष्टिले भन्ने हो भनेदेखि नेपालको संविधान एकदमै प्रगतिशील संविधानको कोटीमा छ। अब चुनौती यही हो, हाम्रो संविधानमा उल्लेख गरिएका ती अधिकारहरूलाई हामीले व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ, स्रोतहरू कसरी परिचालन गर्छौँ, प्रत्येक स्रोतको एक पैसा पनि दुरुपयोग नहुने गरी त्यसको अधिकतम सदुपयोग कसरी गर्छौँ र संविधानमा लेखिएका सुन्दर अक्षरहरूलाई मान्छेको जीवनमा कसरी अनुवाद गर्छौँ, सबभन्दा ठुलो चुनौती यो हो जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसर पारेर मानव अधिकार उल्लङ्घन हुन नदिने र उल्लङ्घनकर्तालाई नछोड्ने उद्घोष गर्न भ्याए। उनले संविधानले मौलिक हकका रूपमा सुनिश्चित गरेका सबै प्रकारका मानव अधिकारहरूलाई सुनिश्चित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने समेत दावी गरे। तर यथार्थ भने प्रधानमन्त्री र मन्त्रीहरूले गरेको भाषण जस्तो छैन। मानव अधिकार उल्लङ्घनकर्ताहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। सरकारले मानव अधिकार उल्लङ्घनकर्तालाई नछाड्ने भनेर दावी गर्दै गर्दा मानव अधिकार आयोगले भने यस्तालाई कारबाही नगरेकै कारण मानव अधिकार उल्लङ्घनको क्रम बढेको दावी गरिरहेको छ। दुई पक्षको दोहोरी चलिरहँदा मुलुकमा दण्डहिनता बढ्दै गएको छ भने मानव अधिकारको अवस्था खस्किँदै गएको छ।
औपचारिक सभा समारोहमा दोषीलाई कारबाही गर्छौं भनेर दाबी गर्ने र पीडितलाई न्याय दिन्छौं भनेर आश्वासन बाँड्ने, तर यथार्थमा भने ठिक विपरीत गर्ने सरकारी रवैयाका कारण धेरै पीडितहरू आजित बनेका छन्। मानव अधिकार कर्मीहरू सरकारको यही शैलीका कारण मुलुकमा सरकार र न्याय खोज्नुपर्ने अवस्था आएको बताउँछन्। मानव अधिकार कर्मीको यो आरोपलाई पुष्टि गर्दै सरकारले सोमबार निर्मलाका निम्ति न्याय माग्नेहरूलाई गिरफ्तार गरेर यसलाई थप बल पुर्याएको छ। पञ्चायतकालमा जस्तो सरकार न्याय माग्नेहरूको नै मुख बन्द गर्न लागि परेको छ।
मानव अधिकार विश्वव्यापी, अन्तर्निहित तथा अविभाज्य छन्। यसको प्रेरणाबाट राष्ट्रसङ्घले लगभग 80 अन्तर्राष्ट्रिय सन्धि एवं घोषणापत्र जारी गरेको छ, जसमध्ये नेपाल 30 भन्दा बढी सन्धिको पक्ष राष्ट्र भएको छ। संयुक्त राष्ट्रसङ्घले परिभाषित गरेका 9 मध्ये 7 प्रकारका अधिकारलाई मानव अधिकार भनेर स्वीकारेको छ। मानव अधिकार उल्लङ्घनका कुनै पनि क्रियाकलाप सह्य हुने छैन भनेर अन्तर्राष्ट्रिय जगतमा प्रतिबद्धता गरेको छ। तर विडम्बना, 70औं मानव अधिकार दिवस मनाइरहँदा न्याय तथा अधिकारका लागि उभिएका नेपाली नागरिक भने प्रताडित बनिरहनु परेको छ। सरकार भेटियो न्याय भेटिएन जस्ता नारा सर्वत्र गुन्जिएको छ। एक बालिकाको न्यायका लागि करिब 5 महिनादेखि मुलुक आन्दोलित छ। यही साउन 10 गते बलात्कारपछि हत्या भएकी 13 वर्षीया निर्मला पन्तका पक्षमा उभिने नागरिक हत्या एवं दमनका शिकार भए। निर्मलाको न्यायका लागि टाँसिएका पोस्टर च्यातिए। यसअघि उनका पक्षमा न्यायको आवाज उठाउने सुन्नी खानले कञ्चनपुरमा ज्यान गुमाए। प्रहरीले चलाएको गोलीबाट उनको मृत्यु भयो, तर यस काण्डमा सुन्नीले पनि न्याय पाएका छैनन्। यसको छानबिन समेत भएको छैन। बरु सरकार अझ कठोर बनेको छ। सरकारले गङ्गामाया अधिकारी र सावित्री श्रेष्ठ जस्ता न्यायका लागि भौतारिरहेकाहरूलाई पीडित होइनन् समेत भन्न भ्याएको छ। द्वन्द्व पीडितहरूलाई त अझै न्याय दिन सकेको छैन। सरकारको यही उदासीनताका कारण पछिल्लो समय हरेक दिन बलात्कार, हत्या, हिंसाका घटना बढिरहेको अधिकार कर्मीहरूको दाबी छ। पछिल्लो तथ्याङ्क अनुसार मुलुकमा सरदर दैनिक 5 जना महिला बलात्कृत हुने गरेका छन्। हरेक साता 1 जनाको हत्या हुने गरेको छ। हिंसाका घटना त टिपोट गरी साध्य छैनन्। यो सबै सरकारको उदासीनता र मानव अधिकारप्रति देखाएको कमजोर प्रतिबद्धताको उपज भएको अधिकार कर्मीहरू बताउँछन्। निरङ्कुश शासनलाई परास्त गर्नका लागि ठूलो औजार बनेको मानव अधिकार अहिले गणतन्त्रमा पनि त्यस्तै दयनीय अवस्थामा रहेको भन्दै अधिकार कर्मीहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्। एकदलीय हुकुमी पञ्चायती शासन 30 वर्षसम्म टिक्नुका कारण 10 डिसेम्बर 1966मा राष्ट्रसङ्घद्वारा जारी नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि समेत अनुमोदन नगरेबाट भएको मानिन्छ। राष्ट्रसङ्घको सदस्य भए पनि विश्व अधिकार दिवस नेपालभित्र खुला रूपमा मनाउन बन्देज थियो त्यति बेला। यसलाई आपराधिक गतिविधिका रूपमा लिइन्थ्यो। अधिकारका पक्षमा आवाज उठाउनेहरूलाई देशद्रोही र राजकाज मुद्दा लगाइन्जेल चलान गरिन्थ्यो।
तर नागरिक तथा राजनीतिक अधिकारका लागि थालिएको सङ्घर्षले आजको दिन ल्याउँदा समेत सरकार मानव अधिकार उल्लङ्घनका घटनाका विषयमा गम्भीर बनेको पाइँदैन। सोमबार अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहँदा पनि निर्मलाका निम्ति न्याय माग्न गएकाहरू पक्राउ परे। उनीहरूमाथि प्रहरीले दुर्व्यवहार गर्यो। यसले पनि पुष्टि गर्छ हाम्रो मानव अधिकारको अवस्था कस्तो छ भनेर। अधिकार माग्दा आज पनि दण्डित हुनुपर्ने अवस्था यथावत छ। मुलुकमा शान्ति सम्झौता भएको 12 वर्ष बितेको छ, तर द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। उनीहरू अहिले पनि सरकार र न्याय कहाँ छ भनेर खोजिरहेका छन्। अवस्था यस्तो जर्जर छ, तर सरकार पीडितको माग सुन्ने र पुरा गर्ने भन्दा उनीहरूको आवाज दबाउन तल्लीन छ, जसले गर्दा मानव अधिकारका उल्लङ्घनका घटना दिनानुदिन बढ्दै गएको अधिकार कर्मीहरू बताउँछन्।
निर्मलाहरूका लागि न्याय माग्नेहरूलाई दबाउन खोज्दै आएको सरकारले द्वन्द्व पीडितका आवाजलाई पनि खासै सम्बोधन गर्न सकेको छैन। आज मुलुक छटपटाइरहेको छ निर्मला पन्त र द्वन्द्व पीडितका न्यायका लागि। बलात्कार तथा हत्या जस्ता जघन्य अपराध दिनानुदिन बढ्दो छ। 12 वर्षमा त खोलो फर्किन्छ भन्छन्, तर द्वन्द्व पीडितका लागि यो दिन अझै आएको छैन। सरकारले 4 वर्षअघि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको थियो, तर यी दुवै आयोग सरकारकै असहयोगका कारण निष्क्रिय जस्तै बन्दै गएका छन्, जसले मानवाधिकार उल्लङ्घनका थुप्रै दोषीलाई सजाय दिलाउन सक्थ्यो, उसैलाई सरकारले निष्क्रिय बनाउँदै लगेको छ।
सशस्त्र द्वन्द्वमा भएका घटनाको सत्य तथ्य पत्ता लगाएर सिफारिस गर्न बनेका दुई आयोग सरकारको असहयोगका कारण निष्क्रिय बन्दै गएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले कुनै ठोस नतिजा नदिई 4 वर्ष कार्यकाल सक्न लागेको छ। यसको म्याद आगामी 26 गते सकिँदैछ। यी दुवै आयोगले 4 वर्षसम्म एउटा पनि उजुरीको छानबिन गरी सिफारिस गर्न सकेका छैनन्। पीडितका लागि गठन भएका आयोगका विषयमा द्वन्द्व पीडितले नै निकै आलोचना गर्दै आएका छन्। सुरुमा 2 वर्षको कार्यकालका लागि आयोगको एक एक वर्ष समय थपिएपछि कार्यकाल लम्बिएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका प्रवक्ता प्राध्यापक डाक्टर विष्णु पाठकका अनुसार आयोगले 6 महिनामा 3 पटक गरेर उजुरी सङ्कलन प्रक्रिया अघि बढाएको थियो। त्यस क्रममा आयोगसँग 3197वटा उजुरी आएको छ। अहिले 2523 उजुरीमाथि विस्तृत अनुसन्धान अगाडि बढाएको उनले जानकारी दिए। आयोगमा उजुरी परेका मध्ये करिब 85% राज्यले बेपत्ता पारेको र 15% तत्कालीन विद्रोही पक्षले बेपत्ता पारेको भनी निवेदन पुगेको छ।
2523 जनाको सूचनाहरू हामीले सङ्कलन गर्ने क्रममा आजको मितिमा तपाईँसँग भन्नु भन्दाखेरि 2142 उजुरीहरू उपरमा चाहिँ आयोगले आफ्नो विस्तृत अनुसन्धानको प्रक्रिया अगाडि बढाइसकेको छ र केही जिल्लाहरूमा आयोग पुग्दैछ।
पहिला पीडितहरूबाट उजुरी सङ्कलन गरिसकेपछि मात्रै पीडकलाई बयानका लागि बोलाउने भएकाले यसको काम सुस्त जस्तो देखिएको उनको प्रश्नोक्ति छ। यद्यपि सरकार र दलहरूबाट पर्याप्त सहयोग नपाएकै कारण बेलैमा काम सम्पन्न गर्न नसकिएको उनको भनाइ छ। आफूहरूले चाहेर मात्रै काम नहुने भएकाले 2 वर्ष समय अवधिको काम 4 वर्षमा पनि गर्न नसकिएको उनले बताए। आयोगलाई ऐन नियम कानुनमा संशोधन चाहिएकोमा राज्यले अहिलेसम्म पनि संशोधन गर्ने प्रक्रियामा अगाडि नबढाएको भन्दै उनले गुनासो समेत गरे।
2523 जनाको सूचनाहरू हामीले सङ्कलन गर्ने क्रममा आजको मितिमा तपाईँसँग भन्नु भन्दाखेरि 2142 उजुरीहरू उपरमा चाहिँ आयोगले आफ्नो विस्तृत अनुसन्धानको प्रक्रिया अगाडि बढाइसकेको छ र केही जिल्लाहरूमा आयोग पुग्दैछ।
यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग पनि करिब निष्क्रिय जस्तै बन्दै गएको छ। सरकारले असहयोग गरेको भन्दै आयोगले आफ्नो काम अघि बढाएको छैन। आयोगकी सदस्य माधवी भट्टका अनुसार 4 वर्षमा 63,000 उजुरीहरू परेका छन्, तर कारबाहीका लागि अहिलेसम्म एउटा पनि सिफारिस भएको छैन। काम गर्न सहज हुने गरी सरकारले सहयोग नगर्नु, ऐन नियमहरू समयमा नबनाइदिनु, भूकम्प, नाकाबन्दी लगायतका कारणले काम गर्न असहज भएकाले नै समयमा काम गर्न नसकिएको उनको भनाइ छ।
59,000 उजुरी पहिल्यै आइसकेको थियो, पछि छुट उजुरीका लागि पनि मौका दियौँ र आयोगमा हरेक दिन पीडितहरू उजुरीको फारम बोकेर दर्ता गराउन आइराख्नुहुन्छ। आज हरेक दिन चाहिँ एउटा दुईटा उजुरी आइरहेको अवस्था छ। यस्तो दुईटा कारण छ, एउटा सरकारको कारणले अलिकति असहयोग भएको छ भने अर्को यो मलाई के लाग्दछ भने यो यस्तो संवेदनशील प्रकृतिको आयोगमा जुन खालको टिम हुनुपर्छ त्यो टिम पनि भएन।
दुवै आयोगले विभिन्न बहाना देखाएर अहिलेसम्म पीडितलाई न्याय दिन नसक्दा मुलुकमा मानव अधिकारको अवस्थामा झनै कमजोर बन्दै गएको छ। राष्ट्रिय मानव अधिकार आयोगले 2071 सालमा सङ्क्रमणकालीन न्यायका संरचना गठन भए पनि हालसम्म परिणाम देख्ने गरी काम गर्न नसकेको गत साता प्रकाशित प्रतिवेदनमै उल्लेख गरेको छ। सरकार र प्रमुख राजनीतिक दलले जुन उद्देश्यका साथ सङ्क्रमणकालीन न्याय प्रक्रिया सुरुवात गरेका थिए, त्यसप्रति पीडितहरूको प्रारम्भदेखि नै अविश्वास, आशंका रहेको पीडितहरूको भनाइ छ। सङ्क्रमणकालीन न्यायको भावना अनुकूल तथा मानव अधिकार मैत्री नभएकाले न्याय निरूपण गर्ने उद्देश्यले बनाइएका दुई आयोगप्रति प्रारम्भदेखि नै विश्वास गर्न सकेका छैनन्। आयोगका 4 वर्षे कार्य सम्पादन मूल्याङ्कन गर्दा आशंका यथार्थमा रूपान्तरण भएको पीडितहरूको दाबी छ। यही अवस्थामा दुई आयोगको कुनै अर्थ, औचित्य, प्रयोजन नभएको दाबी गरेका छन्। यसले आफ्नो काम गर्न नसक्दा मानव अधिकारको संरक्षण गर्ने भन्दा पीडा थप्ने काम गरेको पीडितहरूको गुनासो छ।
हो, जसले थुप्रै मानव अधिकार उल्लङ्घनकर्ताहरूलाई सजाय दिलाउन सक्थ्यो उसैलाई निष्क्रिय बनाउनु पछाडि थुप्रै चलखेलहरू भएका छन्। यसले पीडितमा आशा जगाउने भन्दा निराशा थपिरहेको छ। यसले सरकारको मानव अधिकारप्रतिको प्रतिबद्धतामै आशंका उब्जाएको छ। हरेक दिन बढ्दै गएको दण्डहिनता रोक्न सरकार उदासीन हुँदा यसले हत्या, हिंसा र बलात्कारको ग्राफ बढाइरहेको छ। निर्मला जस्ता चेलीहरूलाई न्याय दिने र द्वन्द्व पीडितको घाउमा मलम लगाउने काममा सरकार सक्रिय नभएसम्म सरकारको मानव अधिकारप्रतिको प्रतिबद्धता ओठे जवाब सिवाय केही पनि हुने छैन र जनता यो ओठे जवाबको आशमा होइन, यसको कार्यान्वयनको अपेक्षामा छन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।